रघु दाईको चाहिँ अलिक गाह्रो छ भन्छ न।
हजुर।
रघु पौडेलको चाहिँ अलिक गाह्रो छ भन्छ।
त्यस्तै।
खै सर एकैछिन है हजुर, यता बस्नु है।
हुन्छ।
हस् हस्।
गाह्रो छ गाह्रो छ भनेपछि धेरै गाह्रो हुन्छ नि।
अलि यता बस्ने।
किन गाह्रो छ भन्नु?
उता हेर्नु।
धेरै मार्छ नि मलाई तल झार। धेरै माथि भयो। अपरेटिङ गरेको पनि देखाउनु पऱ्यो नि।
होइन, हावा उता गइरहेको क्या।
कति समय लाएर बनाउनु भयो?
हाम्रो यो तपाईँको 2 हप्ता जति लाग्यो हामीले बनाउनु।
2 हप्ता जति। कति कति खर्च लाग्यो?
खर्च तपाईँको यो सबै सामानहरू, स्पेयर सामान, बिग्रेको सामान यताउति सुरुमा हामीले गर्दै गर्दाखेरि हाम्रो खर्च तपाईँको 90,000भन्दा बढी नै आएको छ, 1 लाखभन्दा बढी नै आएको छ।
भन्नाले अहिले कहाँ कहाँ उडाउनु भएको छ यो? भन्नाले चुनावी सभाहरूमा उडाउनु?
चुनावी अभियानको लागि भनेर हामीलाई कास्कीमा बोलाउनु भएको थियो, बराजुले क्षेत्र नम्बर 2मा उहाँ गएर उडाएको थियौँ।
हजुर।
त्यसपछि आएर अनि काठमाडौँमा प्लान हुँदै थियो उडाउने, अनि फेरि ठ्याक्कै यता बोलाउनु भयो हामीलाई, अनि हामी यता तनहुँको लागि फोकस गरेँ, किनकि प्रदीप दाईले बोलाउनु भयो। अनि हामीलाई प्रदीप दाईले पहिल्यैदेखि नै सहयोग गरिराख्नु भएको थियो धेरै कुरामा, प्राविधिक कुरामा, सबै कुरामा। त्यही भएर हामी चाहिँ यता प्रदीप दाईको लागि भनेर हामी हिजो काठमाडौँबाट आयौँ र आज यो यहाँ सिसाघाटको आमसभामा उडायौँ र प्रदीप दाईबाटै उद्घाटन गरियो प्रोग्रामको ड्रोन उडाएर।